कहिलेको भिडियो भनेर नझोकिनु होला है त, ढुक्क हुनुहोस्। यो भिडियो चाहिँ 2082 कार्तिक महिनाको 8 गतेको भिडियो। यहाँ छमछम नाचिराख्नु भएको छ, देख्न सक्छौँ तपाईँ हामी सबैजनाले, किनभने यो छमछम नाचिरहेको भिडियोको सङ चाहिँ मैले हाल्न सकिनँ साथीहरू, किनकि वाइटीले कपिराइट लगाइदिइहाल्छ नि त, त्यही भएर है त। सो आज चाहिँ देउसे भैलो समापन कार्यक्रम चाहिँ मेरै घर आँगनमा भइरहँदाखेरि मैले पनि यो भिडियो क्याप्चर गर्न मौका पाएको छु साथीहरू। सो विशेष गरी त निन्द्रा मासेर भोक तिर्खा सहेर जुन चाहिँ सुरु गर्नुभएको यो देउसे भैलो कार्यक्रमलाई समापनसम्म ल्याइ पुर्याउन सफल हुनुभएको छ हाम्रो कलाकार साथीहरू, कलाकार ज्यूहरू, चिन्डेडाँडा, कालीमाटी, गुरुङछाप, आप्टार सबै टोलवासीहरूलाई म र मेरो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो मैले यो साल चाडबाड नमनाए पनि, मनाउन नमिलेकोले गर्दा मैले मनाइनँ, नमनाए पनि हजुरहरूले सुरुवात गर्नुभएको देउसे भैलो कार्यक्रमलाई बिदाईको लागि मेरो घर आँगनसम्म ल्याउनु भयो, त्यसको लागि म आफै पनि धेरै धेरै खुसी छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरू सम्पूर्णलाई। सो हिजो जस्तो आज थिएन र आज जस्तो भोलि हुँदैन, त्यसैले एउटा चिनो पनि रहोस् भनेर यो भिडियोलाई चाहिँ मैले मेरो क्यामेरामा क्याप्चर गर्न गइरहेको छु साथीहरू। सो हिजो जसरी हामीले रमाइलो मानेका थियौँ आज त्यस्तै भयो र भोलि पनि हुँदै जाओस्।
70 सालले कार्यक्रम चाहिँ निरन्तर गरिराख्ने, तर आशिषमा जिरो। देउसी खेल्दा त देउसीमा दिँदा पनि भयो, देउसी नदिँदा के अरे यो नाचगान कार्यक्रम चाहिँ साह्रै अप्ठ्यारो। त्यही भएर चाहिँ अब यसपालि चाहिँ आउने साल अब साथै फेरि यस्तै गरियो भने त्यही अनुसारको राम्रो राम्रो आशिक नै बनाएर तपाईँ सबैले चाहिँ आशिक लिने काम गरौँ।
हजुर
यसपालिलाई चाहिँ अलिकति अब देउसी हिसाबले दिँदा अलिक अप्ठ्यारो, अब देउसी समय नै गयो र अलिकति फेरि देउसी नभई नभनिकन फेरि देउसी भट्यारो पनि त्यो अलिकति अप्ठ्यारो मिल्दैन नमिल्ने, त्यही भएर अलिकति त्यो अहिले भर्खरै मैले त्यो तापत्य अलिकति सानो छोटकारीमा लेखेको छु।
हजुर, त्यही त, सुन्नु सुन्नु,
सबैजनालाई आशिष छ भनेर म भन्छु, त्यो पछि पछ्याउनु ल। एकछिन त्यो ए अफ गरिदिउँ नि,
त्यो नबजाम न।
टाढैबाट सुन्छन् बरु।
ए यो गर्ने हजुर दाजु
ठिकै छ, ठिकै छ,
लु है, लु लु, राम्रो छ।
अब अलिकति पर्फेक्ट भए चाहिँ माइकमा
होइन, अहिलेको अहिले रच्नु भएको राम्रो छ त। लु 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 लु,
पर्फेक्ट पनि छैन नि त हामी।
जस्तै होस्।
अन्त देउसी नभनेको आशिष भन्नै अलिकति मिल्दै मिल्दैन क्या। ल ल
अँ लु,
ताली चाहिँ मिलाउनु।
के भिडियो बनाउँछु के
उहाँहरूलाई
मलाई हाँस उठिहाल्छ पो त।
आशिष छ, आशिष छ।
तलतिर लड्नुहुन्छ भाउ सर, मजाले बस्नु, त्यो ओह्रालो छ।
यहाँहरूको घर परिवारमा सधैँ बली हुन्छ क्या।
ताली बजाउँ है,
हजुरहरूले
नपाउला।
चिताएका भनी पूर्णसम्म पुगी मजा हो। आशिष छ, आशिष छ, आशिष छ।
ल धन्यवाद।
यतिमा नै ठिकै बस्दैन क्या, के सोचेको त कोहीले
राम्रो, यो अति राम्रो छ, यो
कान्छा किन पर गएको? आउनु नि। ए चिसो भइसक्यो, खोले फाँडो।
अप्ठ्यारो लिसालमा
उठाउनु उठाउनु। कि चिया बनाम, कि चिया बनाउनु? कमजोरी मान्छेहरू छ भने भन्नु है। त्यो तेल अब यस्तो फुलले पुस्नु, कस्तो भक्कै दियो पोख्यो नि त, निकाल्दै निकाल्दै।
त्यो रकम त भरे टिप्दा पनि भइहाल्यो नि।
ए छिटो चाहिँ अरू चाहिँ खोल्नु पर्यो।
रकम चाहिँ राखिराख्नु अरे, रकमै छोडिराख्नु।
ल है,
पैसा त रुखैमा फलेको जति राम्रो छ
त्यहाँ कति छ? एक नाङ्लो छ त्यहाँ।
तेल
दाजु
बिस्तारै गर्नु
पैसा
सोरेर भागौँ कि क्या हो?
कतिको
कुचो घारी नजिकै छ।
सक्नुहुन्छ?
तेल पो भिजेछ ठुक्क के भन्छ
त्यो तेलले गर्दा हो क्या, यसले पुछौँ न।
6005।
ल के भन्नुहुन्छ?
ला केले पनि चपचप भइरहेको
कति भन्नुभयो? 6500।
5 रुपियाँ।
खाने खानेहरूलाई
एकदम छैन, निगार खानेलाई सोध्नु, निगार पनि यो छ
ल अब एकछिन हामी
निगारहरू छ।
10,000 पिस
यता पनि यसो हात चाहिँ उता चलाउनु भए पनि हात कान चाहिँ यतातिर ल्याउँ होइन, यता सुन्नु होला। अब यसपालिको चाहिँ नि जुन हजुर 2082 सालको शुभ दीपावलीको अवसरमा जुन हामीले
सुन्दैछु।
बहिनी ओ तातो चिलु
कालीमाटी र गुरुङछाप र चिनी डाँडाको चाहिँ संयुक्त तिनवटा चारवटा टोलको संयुक्त देउसे भैलो कार्यक्रममा चाहिँ हामीले जुन देउसे कार्यक्रम गरेका थियौँ, जुन हामीले जुन हाम्रो आप्टार गुरुङछाप कालीमाटी चिने डाँडाभन्दा बाहिरको त हामीले कुरा यहाँ जोडेनौँ।
दिँदै जानु एकजनाले दिँदै जानु।
त्यसको लागि उहाँलाई कुनै दिन उहाँहरूलाई हामीले जुन उहाँले साथ सहयोग दिनुभएको त्यसलाई कुनै दिन हामीले उहाँलाई धन्यवाद दिने एउटा बाचा सहित यसपालिको जुन हाम्रो आप्टार गुरुङछाप कालीमाटीको जुन दक्षिणा देउसे भैलो कार्यक्रममा दक्षिणा प्रदान गर्नुभएका मध्येमा सबैभन्दा हुन त आफ्नो लक्ष्यानुसार त सबैले गर्नुभएकै होला, यसमा चाहिँ यो होइन कि अब मैले कम दिएँ मैले चाहिँ हामीले पास होइन, त्यसलाई चाहिँ अपहेलना गर्नु तर जुन यो वर्ष खेल्ने क्रममा चाहिँ सबैभन्दा बढी
यहाँ दाजुलाई दिनु न। ए
अहिले मलाई यो अरूलाई पुगोस् न पहिला, अरूसितै देऊ न पहिला भन्छु पछि
दक्षिणा दिएर चाहिँ हामीले सहयोग गरिदिनु भएको चाहिँ म एकजनाको नाम भनौँ, म विनर भनौँ, विनर त नभनौँ, जस बढी दक्षिणा दिएर हामीले सहयोग गर्नुभएको व्यक्ति अथवा चाहिँ आदरणीय चाहिँ अभिभावकज्यूलाई म नाम वाचन गर्न चाहन्छु। त्यसैले गर्दाखेरि यहाँहरूले उपस्थित सम्पूर्णले चाहिँ हामीले ताली बजाएर उहाँलाई धन्यवाद दियौँ है। त्यसले गर्दाखेरि यता उता हात पनि चलाउँदै गर्नु होला, मुख पनि चलाउनु र कान चाहिँ यता ल्याउनु होला भन्दै जुन 2000 अघि मैले भने 2082 सालको शुभ दीपावलीको अवसरमा हामीले जुन हाम्रो टोल आप्टार कालीमाटी गुरुङछाप चिनी डाँडाको जुन टोलका चाहिँ आदरणीय दाई अभिभावक आदरणीय नाना दिदी समाजसेवी के भन्छ त्यसलाई सबैभन्दा बढी धेरै जुन दक्षिणा दिएर सहयोग गर्नुभएको थियो उहाँ हुनुहुन्छ हाम्रो आदरणीय दाई दिपेन दाई र हाम्रो धना नाना।
हल्ला पनि भयो के
त्यसैले गर्दाखेरि हामी हुन त हामी सबै एक एउटै हो, तर पनि देउसी परिवारको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद।
सबैको।
र जुन यहाँले चाहिँ फराकिलो मन ठुलो चाहिँ हृदय बनाएर चाहिँ अब सबैभन्दा बढी दक्षिणा 6005 रुपियाँ दक्षिणा सहयोग गर्नुभयो उहाँले चाहिँ अब यसपालिको देउसे भैलो कार्यक्रमको उपाधि विनर बन्नुभएकोमा उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। उहाँको चाहिँ आगामी उज्जवल भविष्यको कामना गर्न चाहन्छु। उहाँको चाहिँ आगामी दिनहरू यस्तै साथ र सहयोग रहोस्। यहाँहरूलाई हामी मनैदेखि धन्यवाद दिन चाहन्छु। र अन्य जुन जति अरूले अन्य साथीहरूले जुन हामीले अभिभावकहरूले दक्षिणा दिनु उहाँहरूलाई पनि विशेष धन्यवाद। उहाँहरूको पनि नाम वाचन गर्नु मैले चाहिनँ, किनभने हामी सर्कल एउटै हो। यही क्रीडा कार्यक्रम मध्येमा सबैभन्दा उहाँले हाइएस्ट दक्षिणा दिनुभएकोमा उहाँले धेरै धन्यवाद दिँदै अहिले म बिदा चाहेँ।
उहाँलाई मुरी मुरी धन्यवाद, मुरी मुरी धन्यवाद, मुरी मुरी धन्यवाद।